म चाहिँ भाले बनाउन थालेको अवस्था छ। तपाईँहरूलाई म भाले बनाउँदैछु, देखाउँदैछु गाइस भाले बनाएको।
So nice.
ल गाइस, हाम्रो चाहिँ अब खाना खाने बेला भइसकेको अवस्था छ र हामी चाहिँ अब खाना खान लाग्यो।
हामी चाहिँ यसरी 2082 सालको चैत लास्ट दिन मसान्तको दिनलाई बिदा गर्दछौँ।
सलाद।
आउन देखाउनु भएछ भने आउनु विद्युत।
दुईजना।
हेलो गाइस, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइस, आज चाहिँ म तपाईँहरूलाई चाहिँ भालेको ब्लग लिएर आउँदैछु। म आज तपाईँहरूलाई भाले काटेको ब्लग बनाएर चाहिँ प्रस्तुत गर्दैछु गाइस। के कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। गाइस, म चाहिँ तपाईँहरूलाई आज चाहिँ यो भालेको परिकार बनाएर देखाउन लागिरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ परिकार हेरेर कमेन्ट गर्नुहोला। म चाहिँ आज यो छिरमिरे परेको रातो र सेतो मिसिएको भाले छ, यो भालेको परिकार बनाउन लागिरहेको छु, देख्न सक्नुहुन्छ। यो भालेको परिकार बन्दैछ गाइस। म तपाईँहरूलाई चाहिँ आज यसको परिकार बनाएर मेरो ब्लगमा प्रस्तुत गर्न लागिरहेको छु। सबैजनाले परिकार हेर्नुहोला र के कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। देख्न सक्नुहुन्छ गाइस, म आज यो भालेको परिकार बनाउँदैछु। भालेको परिकार हुन लागेको छ गाइस। ल गाइस, म चाहिँ यहाँ भाले अब परिकार बनाउन लागेको छु, देख्न सक्नुहुन्छ। यो भालेको परिकार बन्दैछ। भाले खत्रै ठुलो भाले छ गाइस, यो लगभग लगभग 3-4 किलोको भाले होला। यो भालेको म तपाईँहरूलाई परिकार बनाएर चाहिँ देखाउन लागिरहेको छु, देख्न सक्नुहुन्छ। भालेको परिकार बनाउँदैछु गाइस म चाहिँ आज। यो भाले यहाँ भाले कटाइ हुँदैछ। ल गाइस, भाले चाहिँ झन्डा झन्डै नछिनेको अवस्था भयो। ल गाइस, भाले चाहिँ झन्डै छिनेन, ठुलो भाले जोडले हानेको झन्डै छिनेन गाइस। ल गाइस, मैले चाहिँ भाले काटिसकेको अवस्था छ। भाले देख्न सक्नुहुन्छ, झन्डै नछिनेको भाले, एकदम ठुलो भाले, झन्डै छिनिएन। ल गाइस, अब म यसलाई परिकार बनाउँदैछु, तपाईँहरूले हेर्नुहोला के कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला भालेको भ्लग हेरेर। ल गाइस, म चाहिँ भाले बनाउन थालेको अवस्था छ। तपाईँहरूलाई म भाले बनाउँदैछु, देखाउँदैछु गाइस भाले बनाएको। म चाहिँ भाले बनाउँदै गरेको अवस्था छ गाइस। तपाईँहरूलाई पनि यस्तो भाले मनपर्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। ल गाइस, म चाहिँ भाले भुत्लाउन थालेँ। ल गाइस, म चाहिँ भाले बनाउँदैछु। तपाईँहरूलाई भाले बनाउन आउँदैन भने यसरी भाले बनाएको हेरेर सिक्न सक्नुहुनेछ, भाले बनाउन सिक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई भाले बनाएर भ्लग गर्दैछु गाइस। ल म चाहिँ भाले बनाउँदैछु है। भाले लागिरहेको छु। पहिला चाहिँ टक्कसँगले पोलपाल गरेर चाहिँ टक्क मासु काटिन्छ। पोलपाल गरेर ट्याक्कसँगले बनाउनु पर्यो। म चाहिँ पोलपाल गर्दैछु है त गाइस। यसरी पोलपाल गर्नुपर्छ। उब्रिएका चाहिँ कुखुराको रौँहरू चाहिँ यसरी पोलेपछि चाहिँ राम्रो हुन्छ। मासु पनि मिठो हुन्छ गाइस, पोलेको मासु। गाइस म चाहिँ यसरी चाहिँ कुखुरा बनाउँदैछु, तपाईँहरूलाई कसरी बनाउनुहुन्छ बताउनु होला। ल गाइस म चाहिँ अब कुखुरा काट्न थालेँ। यो चाहिँ यसरी फोरफार गरिन्छ। अब हेर्नु होला, कति ठुलो पिस बनाउनु सानो पिस बनाउनु?
ठुलो नपर, काट्न चाहिँ सबै काट।
सानो सानो।
ठिक ठुलो चाहिँ काट्नु।
यो चाहिँ टाउको हो गाइस, टाउको मासु। यो फोक्सो, कुखुराको फोक्सो चाहिँ नखानु अरे गाइस, यो कुखुरा फोक्सो खानु हुँदैन। यस्तो खालको रहेछ, दामी छ। ल गाइस हाम्रो चाहिँ अब खाना खाने बेला भइसकेको अवस्था छ र हामी चाहिँ अब खाना खान लाग्यो। सलाद छ यहाँनिर। ल अब हामी चाहिँ खाना खान लाग्यो है त गाइस। ल गाइस हामी चाहिँ अब खाना खान लाग्यो। टक्कसँगले कुखुराको मासु। ल गाइस हामी चाहिँ खाना खान लाग्यो है। अब अघि तपाईँहरूले देख्नुभएको भालेको मासु र चामलको भात खाइँदैछ है त।
कति गर्नु
अर्कै एउटा काम चलिरहेको हो भाइ। कुखुराको मासु तपाईँहरूलाई पनि भालेको मासु मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है गाइस। ल गाइस हामी चाहिँ यसरी भात खाइँदैछौँ। रात्रिकालीन भोजन 2082 सालको अन्तिम खाना भन्दा पनि हुन्छ गाइस यसलाई। 2082 सालको अन्तिम खाना। अब भोलि त
अब यो बोतल कति लाग्छ?
2083 साल, भोलिदेखि 83 साल हो गाइस। हामी चाहिँ 2082 साललाई चाहिँ यसरी कुखुरा काटेर बिदा गरियो।
2083 साललाई welcome छ भोलि बिहानदेखि। तपाईँहरू पनि निकालिदिनु पर्छ।
भन्छन् त, कोही कोही बेला विदेश भन्छन्, विदेश भन्नु तपाईँहरू गर्नुहुन्छ जस्तै आफ्नो देशमा काम गर्नु, विदेशमा आउनु दुःख पाइन्छ, अर्काको देशमा दुनियाँको भनाइ सुन्नुपर्छ।
हो त अनि विदेश जानुभन्दा बरु सुँगुर फार्म खोल्नु।
भिटाइरहेको छ है सुँगुर खानु। ल गाइज, यसरी चाहिँ हामी भात खाँदैछौँ। यहाँ कसै कसैले उफ्री उफ्री लाएर भात खाइरहेको छन् भनेदेखि कसै कसैले हाँस्दै हाँस्दै भात खाइराख्नु भएको अवस्था छ।
हाम्रो चाहिँ किन गर्नु?
अनि हाम्रो चाहिँ किन हाल्नु,
गाइज, यसरी हामी चाहिँ यसरी 2082 सालको चैत लास्ट दिन मसान्तको दिनलाई बिदा गर्दैछौँ।
हामीलाई देखाउनु पऱ्यो।
हामीले देख्नु भएको नि, हाम्रो विद्युत छ नि त लास्टमा।
दुईजना लजाउने लजाउने टोली पर्नु भएको छ, क्यामेरामा हेर्नुहुन्न गाइज, तपाईँहरूले बुझ्नु होला। यहाँ यसरी लाजले भुत्तुक्कै गाइज, लाजले भुत्तुक्कै भएर चाहिँ धन्न क्यामेराको अगाडि भात चाहिँ निलिँदैछ र मात्रै
हेलिप्याडमा गएर फोटो खिचेको थियो, आ मेरो त पर्दैन भन्ने थियो, त्यस्तै निस्केछ।
है पनि हेर्दैन। ल क्यामेरा हेर्दा हुन्छ त हौ।
हेर्छ नि त, भात खाएको बेला पनि हेर्छ नि त।
बेइज्जत त झन्
ल भात खाएको बेला हेर्छौँ अरे।
होइन।
लगाइ हामी चाहिँ यसरी चाहिँ चैतको लास्ट दिन चैते दसैँलाई बाई बाई गर्दै अब गाइज आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै 2082 साललाई बाई बाई गर्दै 2083 सालको सबैजनालाई शुभकामना भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई। सबैजनाले सब्सक्राइब गर्नुहोला। Good night, bye bye.
Bye bye. Bye.
Bye.